फोन चाहिँ राख्नु पर्दैन।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग जुन आज हेलिकप्टर दुर्घटना भयो र दुर्घटना भएको स्थलसम्म पुगेर चाहिँ जुन एकजना जीवित व्यक्तिलाई उद्धार गर्नुभएको छ र अन्य रेस्क्यु कार्यमा पनि उहाँहरूले ठुलो योगदान दिनुभएको छ। हामीसँग जुन रेस्क्युअरहरू हुनुहुन्छ, सर्वप्रथम म उहाँसँग कुरा गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, जस्तै घटनास्थलसम्म तपाईँहरू कसरी पुग्नुभयो?
घटनास्थल चाहिँ हामी अब त्यहाँ चाहिँ हेली अल्टिट्युड चाहिँ सामागाउँ क्लाइम्सहरू पुऱ्याएर फर्किने क्रममा चाहिँ हेली अन the way crash भएछ भन्ने कुरा सुनिसकेपछि हामीले फोन आयो। हाम्रो चाहिँ माउन्टेन गाइड हुनुहुन्छ हाम्रो पेमाजी, उहाँले मलाई फोन गर्नुभयो। त्यसपछि चाहिँ एयरपोर्ट गयौँ हामी। अनि एयरपोर्ट गइसकेपछि हामी म जाँदाखेरि उहाँहरू अलरेडी मुभ भइसक्नु भएको रहेछ त्यहाँनिर। हामी सेकेन्ड टोली, अब सेकेन्ड टिम रेस्क्यु टिम हामी फेरि माथि गएँ। माथि जाँदाखेरि चाहिँ अब त्यो एक्सिडेन्ट भएको ठाउँमा चाहिँ अलिकति वेदर क्लियर नभएको कारणले गर्दा पुरा बादल लागिरहेको थियो। त्यहाँ चाहिँ हामी रेकी मात्रै गऱ्यौँ, माथिबाट चाहिँ अब घुमेर फेरि फर्केर सेम उहाँसँग पनि भेटघाट भयो होइन, हाम्रो पेमाजीसँग भेटघाट भयो। अनि त्यसपछि चाहिँ हामी एकछिन अब दुईवटा हेलीको चाहिँ रेस्क्यु टिम चाहिँ हामी अब एकछिन सरसल्लाह गऱ्यौँ होइन, कसरी चाहिँ हामीले त्यो त्यहाँ ठाउँसम्म कसरी पुग्ने, लोकल इन्फर्मेसन पनि हामीले लियौँ। र अब त्यहाँको मान्छेहरूले भन्दाखेरि चाहिँ यहाँ अगाडिपट्टि छैन, पछाडिपट्टि चाहिँ हुनसक्छ, यो डाँडाको पछाडिपट्टि भनिसकेपछि हामी त्यहाँबाट कसरी चाहिँ माथिसम्म जाने त भनेर चाहिँ एकछिन वेटिङमा पनि बस्यो हामी, 15-20 मिनट जति चाहिँ हेलीबाट बाहिर निस्केर वेटिङमा बस्यो। त्यहाँनिर वेदर क्लियर भएन अझै पनि। अनि एकछिनपछि चाहिँ वेदर क्लियर भयो। वेदर क्लियर भइसकेपछि फेरि हामी त्यहाँबाट मुभ गऱ्यो, फेरि अलिक माथि गयो हेलीमा। हेलीमा माथि गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ गाउँको मान्छेहरू चाहिँ मोटरसाइकलमा एउटा चाहिँ अफ रोड रहेछ, मोटरसाइकलमा आइरहेको देखेँ त्यो गोठतिर जाने मान्छेहरू। त्यसपछि उहाँहरूले हामीले ड्रप गरिदिउँ त्यहाँसम्म भनेर भन्यो। हाम्रो पाइलटसँग पनि हामी कुरा भइरहेको थियो, तपाईँहरू जानुहोस् यहाँबाट होइन, यहाँबाट नजिकै छ, यहाँबाट गएर तपाईँहरू एकछिन सर्च गर्दै गर्नुहोस्, किन बसिरहने, वेदर क्लियर छैन, हेली माथि जाने सम्भव पनि छैन र माथि घना जङ्गल छ, हेली ल्यान्ड गर्ने ठाउँ पनि छैन होला सायद भन्ने कुराहरू भइसकेपछि हामी त्यहाँबाट चाहिँ मुभ गऱ्यौँ। मोटरसाइकलमा हामी मुभ गऱ्यौँ, ठेल्दै गयौँ, मोटरसाइकलमा ठेल्दै गयौँ, कुनै ठाउँमा झऱ्यौँ। त्यहाँबाट चाहिँ माथि पुगिसकेपछि त्यहाँबाट त्यो लोकल मान्छे पनि थियो हामीसँग, उहाँहरूकै सहायताले चाहिँ फेरि हाम्रो टिम र म र मेरो टिमहरू चाहिँ त्यसरी चाहिँ त्यहाँबाट चाहिँ तल फेरि माथि डाँडासम्म गएर हामी चाहिँ फरक फरक एङ्गलबाट त्यहाँ रिसर्च गर्ने क्रममा हामी तल झऱ्यौँ। डाँडाबाट चाहिँ तल झर्ने क्रममा चाहिँ स्ट्रेट जाने क्रममा चाहिँ तल झर्ने क्रममा चाहिँ एकदम स्टिप ठाउँ थियो, जङ्गल, घना जङ्गल थियो त्यहाँनिर, मान्छे पनि नहिँड्ने जङ्गल थियो। अनि त्यसपछि त्यहाँसम्म चाहिँ हामी त्यहाँबाट चाहिँ त्यो हटाउँदै त्यसरी तलसम्म गयौँ।
हजुर, त्यसरी पुग्नुभयो त्यहाँसम्म।
त्यहाँ जाने क्रममा चाहिँ हेली अब म स्ट्रेट गइरहेको थिएँ, त्यो ठाउँमा चाहिँ त्यो ठ्याक्कै हेली क्र्यास भएको ठाउँ भेट्यो। मेरो टोलीहरू, मेरो साथीहरू, अरू गाइड साथीहरूदेखि लिएर अरू चाहिँ लोकल साथीहरू अनि प्रशासनको मान्छेहरू पनि पछि आउँदैछ भन्ने कुराहरू चाहिँ भयो। तर त्यतिखेर चाहिँ त्यहाँ पुगेको थिएन, सबभन्दा अगाडि चाहिँ म त्यहाँ पुगेँ
जस्तै पेमा सर, तपाईँले सूचना चाहिँ कसरी प्राप्त गर्नुभयो?
सूचना कस्तो भन्दाखेरि म आफै एक त स्टाफ थिएँ उता अल्टिट्युड एयरको, अनि एक त म त्यही क्याप्टनसँग काम गरेको धेरै वर्ष भयो।
हेली। हजुर,
त्यही क्याप्टनसँगै मसँग क्याप्टनसँगै हामी स्विजरल्यान्डमा लङ लाइनको ट्रेनिङ सँगै हामी लिएका थिएँ। अनि त्यसपछि हुँदा हुँदा हामी नेपालमा आएर पनि हामीसँगै उद्धारमा धेरै खटेको थियौँ। जस्तै अहिले बितेको क्याप्टन, माथि म माथि क्याम्प टू, एभरेस्टको क्याम्प टू, क्याम्प थ्रीसम्म हामी धेरैचोटि रेस्क्यु उद्धारमा सँगै गएका थियौँ।
हजुर।
जस्तै मेरा पिक पछाडि रेस्क्युमा गएको थियौँ। त्यस्तै गरेर अन्त ठाउँमा विभिन्न ठाउँमा उसँग मात्रै ट्रस्ट हुन्थ्यो। तर अनि आजको खबर बिहान 8 बजे ठ्याक्कै मेरो साथीको फोन आयो। अनि ऊ पनि उद्धारमा जानुपर्ने भयो, तपाईँ कहाँ हो भन्छ। मैले फोन गरेँ, त्योभन्दा अगाडि मलाई थाहा भएको थियो। अनि म त्यसो उद्धारमा जाने छु, अनि तपाईँ कहाँ हो भनेर हामी सल्लाह भएको थियो। अनि मैले त्यसपछि लगत्तै ग्याल्जेन सरलाई, ग्याल्जेनलाई फोन गरेँ, तपाईँ आइदिनु पर्ने भयो, सँगै जाउँ न भनेर मैले चाहिँ उहाँलाई फर्स्ट कल उहाँलाई गरेँ। अनि फर्स्ट कल उहाँले गर्दाखेरि उहाँ एकदम वेल प्रिपरेसनमा आउनुभयो। अनि मैले त्यहाँ त्यसपछि माउन्टेन गाइड, अन्तर्राष्ट्रियको माउन्टेन गाइड, हामी इन्टरनेसनल माउन्टेन गाइड भन्छौँ, अनि उहाँहरू जम्मै आइदिनु भयो टाइममा। अनि हामी दुईजना अगाडि पुगेँ। त्यसपछि मेरो भाइ अनि हुँदा हुँदा हामी दुई टोली दुईवटा हेली भित्री श्री एयरलाइन्स र अल्टिट्युड सिमरिक र तिनवटा हेली हामीले लिएर गयौँ। हामी माथि स्पोटमा पुग्नु सकेन, ल्यान्ड गर्ने ठाउँ थिएन, एकदम जङ्गलमा क्लोजमा भएकोले गर्दाखेरि हामी फर्स्टमा तल ल्यान्ड गएँ त्यो गाउँमा, लोकल गाउँमा गाउँलेहरूलाई इन्फर्मेसन बुझ्दाखेरि यही डिल पछाडि हो, यो एकदमै बादल लागिरहेको छ भन्नु। अनि त्यसपछि हामी एकछिन वेट गरेँ। त्यसपछि उहाँहरू पनि ठ्याक्कै अर्को श्री एयरलाइन्समा ठ्याक्कै त्यहाँ अवतरण भयो। अनि मैले चाहिँ उहाँहरूलाई सल्लाह गाइडिङ गरेर तपाईँहरू हार्नेस वेल प्रिपेयर गर्नुहोस् अनि इक्विपमेन्ट शुद्ध लाउनुहोस्, हामी यहाँबाट अब चाहिँ झुन्डेर लङ लाइनमा जानुपर्ने स्थिति हुन्छ, नत्र माथि हामी हिँडेर हेलीको कुनै ड्रप गर्ने सम्भव छैन भन्ने म त्यो ब्रिफिङ दिएँ। त्यस लगतै हामी ऱ्याकी गएँ, हामी भित्री यी हाम्रो सिमरिक एयरलाई लिएर त्यो स्पोटमा हेरेँ। स्पोट हेरिसकेपछि हामी त्यो स्पोट ठ्याक्कै देखेर हामी तल झऱ्यौँ। मैले भिडियो फोटो सबै हेलीबाटै माथि आकाशबाट ल्याएको छु। अनि त्यसपछि हामी तल ओर्लेर यहाँबाट कुनै सम्भव छैन, लङ लाइन बिना त्यहाँ ल्यान्ड पनि हुँदैन, सकेसम्म तपाईँहरू सक्ने एज मच एज can तपाईँ सकेसम्म बाइक लिएर भए पनि हिँडेर जानुहोस्, हामी चाहिँ किनभने लङ लाइन डोरीमा जुन पर्ने भएको कारणले तपाईँहरू गइदिनुहोस् भनेर हामीले सल्लाह त्यसरी दिएँ। सबभन्दा अगाडि उहाँ गइहाल्नुभयो उहाँको टिम लिएर। अनि उहाँ अगाडि पुग्नुभयो, उहाँले इन्फर्म गर्नुभयो। उहाँले के भन्नुभयो भने प्याम्बा सर यहाँ चाहिँ अलिकति वेदरको खराब कारणले गर्दाखेरि लङ लाइन चाहिँ सम्भव छैन, अनि हामी यहाँ आनी उहाँ आनी चाहिँ जीवित हुनको कारणले गर्दाखेरि उनीहरूले उहाँलाई चाहिँ हामी तत्कालै हामी उद्धार गर्छौँ, हामी यसलाई चाहिँ प्राथमिकताको रूपमा लिएर हामी सकेसम्म तपाईँले पनि चाँडोभन्दा चाँडो लङ लाइन रेस्क्यु गरेर उद्धार गर्नु पऱ्यो भने हामीले दुईचोटि लङ लाइन रेस्क्यु रोप लाएर पनि ट्राई गरेको थिएँ। ट्राई गरेर ठ्याक्कै हामी टेकअप गर्नुलाई तयारी हुँदाखेरि फोन आयो, फेरि क्लोज भयो भने हामीले रोप खोल्यो, त्यहाँबाट स्टप भयो, स्टप गयो। अनि उहाँले फोन, अब हामी आनीलाई उहाँले बोकेर हामी 45 मिनट या कति मिनट हुन्छ हामी जसरी पनि ल्याउँछौँ भनेर अर्को साइड इस्ट नर्थ साइडमा चाहिँ फेरि दुईवटा जहाज थियो, अल्टिट्युड र श्री एयरलाइन्स। अनि त्यहाँ ठ्याक्कै उहाँले पुऱ्याउनु सक्नुभयो, उहाँको नेतृत्वमा। अनि त्यसले कारणले गर्दा यो सबभन्दा अगाडि यसरी हेली क्र्यास भएर अहिलेसम्म जीवित बचाउन सक्ने मान्छे चाहिँ उहाँ र हामी टिम हो।
ओके,
अहिलेसम्म यस्तो खालको जहाज हेलीमा लामो समय क्र्यास भएको लामो समयपछि उद्धार सफलतापूर्वक गर्नु सक्ने चाहिँ हाम्रो यो टोली जस्तो मलाई लाग्छ।
हजुर
र पनि म सबैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि त्यस कारणले अझै पनि हामी भोलि एकचोटि जाँदैछौँ उहाँलाई लिएर, किनभने उहाँ त्यो स्पोटमा गएर छुवाएर उहाँले सबै थाहा छ। भोलि हामी त्यो एक्सिडेन्ट भएको स्पोटमा गएर फेरि त्यो बडीलाई हामी रिकभर गर्नेछौँ। र यस साथसाथै यस्तो खालको घटना नहोस् र मलाई दुःख लाग्छ चाहिँ यो पुरानो क्याप्टन धेरै राम्रो क्याप्टन थियो, कामसँगै गरेको धेरै लामो समय भएको थियो, तर अझै पनि यस्तो भएको छैन होला जस्तो चाहिँ मलाई लाग्छ, किनभने सँगै काम गरेर हिजो बेलुकै हामी सँगै थियौँ।
तपाईँलाई विश्वास छैन अहिले पनि?
अझसम्म मलाई विश्वास छैन, किनभने मैले देखेको छैन त्यो बडी। अहिलेसम्म मलाई भिडियो छ, हिजो बेलुका हामी हाँसेर चाहिँ पानीमा गाडी चलाएर गएको थिएँ। अनि दुःख लाग्छ चाहिँ अझै मैले उहाँलाई सोधिरहेको छु उहाँको अवस्था कस्तो छ, जहिले पनि सोध्छु।
हजुर।
उहाँ तत्कालै इमिडिएटली स्पोट डेथ स्पोट भएको छ भनेर सोध्छु, उहाँले भन्छ डेथ स्पोट भयो। अनि एउटा दुःख लाग्दो के हो भने मलाई अझै पनि विश्वासै लाग्दैन भने चाहिँ कस्तो भने 8 बजी एक्सिडेन्ट भयो, हामी पुग्यौँ 11-12 बजी, यस्तै हो हाम्रो ढिलो सुस्ती नेपालको स्थिति, रोड छ, ट्राफिक जाम। 8 9 10 11 12 1 2 3 4 बजी पो हामी चाहिँ स्पोटमा खोजी नीति गरेर त्यहाँ पानी परिरहेको छ, जुक्काले खाएर छ, उहाँको अझै यहाँ हिलै हिलै छ उहाँको जिउभरि। अनि मलाई अझैसम्म अलिकति कन्फ्युज के भन्दा हामी उधारमा ढिलो भएर भए सबै उहाँहरू चाहिँ बित्या हो कि हामी उद्धारमा ढिलो भएर चाहिँ उहाँ उद्धारमा सकेसम्म छिटो भइदियो भए एकजना एकजना दुईजना बस्नु सक्थ्यो होला कि, अथवा पाइलट चाहिँ म आफूले लागेको कुरा म आफै चाँडो पुग्नु भए मैले बचाउनु सक्थेँ होला। म चाहिँ अझै मलाई फिल भइरहेको छ, अझै पनि फिल भइरहेको छ। अनि सर्वप्रथम म एभिन्युज लामो दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो हाम्रो यो इन्टरभ्यू लिइदिएकोमा। अनि अझै हामी फ्युचरमा यस्तो खालको घटना नहोस्। तर मेरो साथी चाहिँ अझैसम्म म मिस भइरहेको छु। धन्यवाद।
अब गेल सर, जस्तै हजुर सुरुमा त्यो घटनास्थलमा पुग्नुभयो, तपाईँले कस्तो चाहिँ दृश्य देख्नुभयो त्यहाँ?
घटनास्थलमा चाहिँ एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ छेदविच्छेद भएको अवस्थामा चाहिँ हामीले देख्यौँ। किन रुखहरू पनि पुरा त्यहाँ चाहिँ काटेको जस्तै जस्तै हुन्छ नि, त्यहाँ चाहिँ केही गतिविधि भइरहेको जस्तो देखिरहेको थियो। पुरा रुखको हाँगाहरूदेखि लिएर रुखहरू पुरा ढलिरहेको थियो र हेलीको अगाडिको भाग चाहिँ केही पनि थिएन। तपाईँको अगाडिको भाग चाहिँ केही थिएन। पाइलट र पाइलटको साइडमा बस्ने मान्छे चाहिँ राइट साइडमा चाहिँ उहाँहरू त्यो अगाडिको सिट पनि केही पनि थिएन। अगाडिको भाग चाहिँ अगाडिको भागबाट पनि त्यो चारजना बस्ने लेभलमा पुगिसकेको थियो उहाँहरू चाहिँ। त्यसको पनि साइडपट्टि यता साइडमा रुख अनि हेलीमा उहाँहरू चाहिँ टच भएर उहाँहरूको बडीहरू चाहिँ बेल्टसहित नै पछाडिपट्टि त्यसरी धकेलेर बसिरहेको थियो। उहाँहरूको टाउकोमा चोट लागेको देखिरहेको थिएँ। उहाँहरू अन the स्पटै डेड भएको हो त्यो, किनकि उहाँहरूले बेल्ट सेल्ट केही पनि खोलेको छैन, उहाँहरू चलमल केही पनि छैन, उहाँहरू एकदम त्यो स्थितिमा देखेँ। त्यसपछि अर्को एउटा डेड बडी चाहिँ लेफ्ट साइडमा झ्यालकै साइडमा झुनिरहेको देखेँ भने अगाडिको भाग केही पनि छैन, पछाडिको भागको पनि तपाईँको चाहिँ हेलीमा टच भएर त्यहाँ चाहिँ रुखहरूले चाहिँ उस छेलिरहेको थियो। अनि त्यसपछि एउटा जापानिजको त्यहाँबाट 10 मिटर जति तल हेलीको पुच्छरपट्टि चाहिँ जापानिजको डेड बडी थियो। त्यहाँबाट अलिकति तल फेरि एउटा नेप्लिजको नै डेड बडी होला, त्यो सायद हामीले त्यो सबै हेरेन, किन त्यो अनिललाई चाहिँ कसरी बचाउँ भन्ने हामीले प्रायोरिटी दिएर त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ डेड भइसकेको मान्छेलाई हामीले उनै गरेन।
हजुर,
अनि अनिलाई त्यहाँबाट अनि अझ त्योभन्दा तल अनि चाहिँ लाइफ देखेँ, उहाँले कुरा गर्यो म यहाँ छु भनेर भन्नुभयो होइन।
भनेपछि सिधै जाँदा तपाईँले आनीलाई पहिलोचोटि देख्नुभयो?
अनिलले पहिलोचोटि देखेँ र त्यहाँको मसँग एकजना लोकल भाइ पनि थियो र पछाडि पनि दुई तिनजना लोकल भाइहरू आइरहेको थिए। अनि म मात्रै थिएँ रेस्क्यु टिमबाट गएको चाहिँ। अनि त्यसपछि अरू चाहिँ साथीहरू हाम्रो परिचालन भएको थियो अलिकति साइडबाट, उहाँहरू चाहिँ आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ पुगिसकेपछि त्यो अनिलाई मैले सोधेँ होइन, के छ तिम्रो अवस्था कि भन्ने सोध्ने क्रममा म बाँच्छ बाँच्दैन होला भन्ने कुराहरू सोचिरहेको थियो। अनि तिमी चिन्ता गर्नु पर्दैन, हामीसँग चाहिँ लङ लाइन हेली छ, त्यो हेली आउने बित्तिकै तिमीलाई एकैचोटि एकैछिनमा तिमी चाहिँ तल हाम्रो डक्टर पनि वेटिङमा बसिरहेको छ, फर्स्ट एड किटदेखि लिएर अक्सिजनदेखि सबै छ भने उसलाई एकछिन होइन। त्यसपछि उसलाई सान्त्वना दिएँ मैले। अनि त्यहाँबाट चाहिँ फेरि फोन आयो मलाई, त्यो हेलीमा पनि अक्सिजन हुनसक्छ, हेलीको अक्सिजन लगेर दिनुहोस् भन्ने कुराहरू पनि भयो। हेलीमा फेरि फर्केर त्यहाँबाट चाहिँ 150 मिटर माथि आएर पनि हेलीमा अक्सिजन हेरेँ, हेलीको अक्सिजन छैन, त्यो केही पनि देखिनँ र मास्क पनि तपाईँको त्यो टुटेर केही पनि थिएन, छेदविच्छेदै थियो त्यो। अनि सामान त्यो युज गर्नु लायकको थिएन। त्यसले गर्दा फेरि फर्केर गयो, पानी पानी भनेर चाहिँ त्यो अनिलले चाहिँ कुरा गरिरहेको थियो। अनि त्यसपछि अब पानी त्यो दिनु हुँदैन भन्ने कुरा त मलाई अलरेडी थाहा पनि थियो, मेरो झोलामा पानी थियो, तर मैले भने पानी छैन अहिले, तिमी केही पनि हुँदैन, तिमी एकछिन बस, हामीसँग अक्सिजन ल्याउँदैछ, तल लङ लाइनबाट आउँदैछ, चाहिँ यसरी हेलीबाट आउँदैछ भनेर चाहिँ भने, जानकारी गरेँ। अनि त्यो क्रममा चाहिँ अब फेरि वेदर अलिकति खराब भइदियो, वेदर तल खुल्ने फेरि माथि चाहिँ क्लाउडिङले वेदरले छोपिदिने भएको हुनाले त्यसरी चाहिँ अलिकति त्यहाँनिर लगभग 1 देखि 1.5 घन्टा जति हामी त्यतिकै त्यो बिचमा अलमल भएर बस्यौँ। त्यहाँबाट चाहिँ भएन, अब चाहिँ लगभग 3:30 पनि टाइम नागिसकेको थियो, बेलुकाको 3:30 भइसकेको थियो। त्यसपछि अब हुँदैन, हामी चाहिँ अब बोकेरै भए पनि लानुपर्छ, त्यहाँको लोकल मान्छेहरू पनि धेरैजना भेला भइसकेको थियो र हाम्रो प्रशासनको पुलिस प्रशासनको मान्छे पनि एउटा सही साहब आइसक्नु भएको थियो। अनि हवलदार साहब चाहिँ अगाडि नै आउनुभयो, उहाँहरूसँग कुरा भएर होइन यसरी हुँदैन, बोकेर लानुपर्छ, अब यहाँ पोस्टमर्टम पनि गर्नुपर्छ, अब यताउता भन्ने कुराहरू पनि भयो। त्यो भइसकेपछि उहाँहरूले त्यो गर्दै गर्छ, हामी लाइफलाई चाहिँ कसरी हुन्छ, अब यहाँ उहाँलाई चाहिँ सकेसम्म सेफ ल्यान्डिङ गराउनु पऱ्यो, सेफ ठाउँमा लानु पऱ्यो, उता हाम्रो डक्टर छ, त्यहाँबाट चाहिँ 1 घन्टा जतिमा हामी पुग्छ भन्ने कुरा जानकारी भइसकेपछि हामीले उहाँलाई चाहिँ बोकेर चाहिँ लोकल मान्छेको सहायता अथवा हाम्रो एक दुईजना गाइड साथीहरू पनि हुनुहुन्थ्यो र कोही अब त्यहाँ डेड बडी कलेक्ट गरिरहेको थियो, त्यसरी चाहिँ हामीले उहाँलाई चाहिँ तलसम्म ल्याएर हेलीमा यसरी काठमाडौँ ल्यायौँ।
अब पेपा सर, जस्तै उद्धार कार्यमै तपाईँहरू खटिराख्नुहुन्छ, अब यसरी नेपाली आकाशमा दुर्घटना बेला बेलामा भइरहेछ, जस्तै गभर्मेन्ट र सम्बन्धित निकायहरूले के कुरामा ध्यान गर्दा चाहिँ ध्यान दियो भने यसरी उद्धारकर्ताहरूलाई चाहिँ अलिकति सहज हुन्छ, अहिलेसम्म भइरहेको चाहिँ कोअर्डिनेसनहरू कस्तो छ, तपाईँ के भन्नु चाहनुहुन्छ? एउटा राम्रो मिल्ने साथी पनि दुर्घटनामा परेको छ यति बेला, होइन?
अब म सरकारप्रति म के आग्रह गर्न चाहन्छु र अलिकति चेन्ज ल्याउनु पर्ने भविष्यको कुरामा म के भन्न चाहन्छु भने नेपालको कन्टेक्समा हाम्रो के छ भने इन the world सबै अन्त अरू देशको भन्दा पनि हाम्रो ठाउँ धेरै हिमाल पहाड धेरै छन्। त्यो अनुसार त्यो भूभागलाई म्याच हुने हाम्रो एउटा रेस्क्यु उद्धार टोली सधैँभर 24 घन्टा धेरैजना नभए तापनि एकदम दक्ष जनशक्ति उत्पादन गरेर एयरपोर्टमै स्ट्यान्ड बाई कम्युनिकेसन एकदमै राम्रो कम्युनिकेसन भएको, एकदम वेल टिम भएको, हरेक ठाउँमा पनि जान सक्ने, हरेक ठाउँमा पनि एकदम फास्ट। उद्धार भन्ने चिज कस्तो भन्दाखेरि तपाईँ हामी भोकै रहेर त पनि कसरी बचाउँ भन्ने कुरालाई चाहिँ उद्धार भन्छ। हामी चाहे हामी अलि यहाँ ओकेजनमा होस्, चाहे हामी कुनै ठाउँमा आफ्नो काममा होस्, उद्धार भन्ने कुरा आउनु बित्तिकै हामी यो ठाउँबाट तुफान लागिहाल्नुपर्छ। जस्तो कि अहिले Swiss, Europe, Swiss, French, Italy, अब जस्तै अरू ठाउँमा मैले ट्रेनिङ बाहिर बाहिर लिएको कारणले गर्दाखेरि मैले देखेको एकदम स्ट्यान्ड बाई, कहाँ के।